हेलो मित्रहरू, नमस्कार। साथै 2081 सालको विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु तपाईहरूलाई। म अब यस स्याङ्जा जिल्लाको वालिङ नगरपालिका स्थित रहेको फोहोर अथवा कुहिने नकुहिने फोहोर व्यवस्थापन गर्ने ठाउँ देखाउन गइरहेको छु है तपाईहरूलाई।
त्यो त मेसिन पनि रहेछ,
नदेऊ मेसिन थपेछ है, यही हो आँधी खोलाको तिर ल सानो झर्ना यहाँबाट देख्दो रहेछ नि त्यो सानो झर्ना।
सानो झर्ना बाँसले छेक्यो त्यहाँ।
आँधी खोला 3 दिनको लगातार वर्षाको कारणले गर्दाखेरि यो खोला एकदम उच्च बहाव बजिरहेको छ है। अहिले यो त राम्रो बनाइछ क्या हो ठाउँ। म यहाँ नआएको धेरै भयो कि। हाम्रो यस वालिङ नगरपालिकाले कुहिने र नकुहिने फोहोर प्रत्येक घरबाट उठाएर यस क्षेत्रमा यो ठाउँमा सङ्कलन गर्दछ।
हेर्नु नि त, त्यो त भुरुम जस्तै घुमेछ, भुरुम जस्तै घुमेछ त्यो त।
र म तपाईहरूलाई देखाउन गइरहेको छु दर्शकबिनहरू, मित्रहरू। यहाँ साथै यहाँ प्रत्येक शनिबार अथवा कुनै चाडपर्व कुनै समय मान्छेहरूको भिड हुने पनि गर्दछ, पर्यटकहरू घुम्ने पनि आउने गर्दछ, साथै अवलोकन गरेर पनि जानुहुन्छ। आहा, कति राम्रो फुल लगाएर रहेछ है अहिले त। ए ला, यति राम्रो रुख ढाल्दैछ है।
उता त झन्
यो के को रुख हो? यो काउली जस्तो छ, के हो? काउली होइन, के भन्छ यसलाई? कति राम्रो फुल है। आहा, रुख ढाल्दैछ है। यहाँ नयाँ मेसिन जडान गरेको रहेछ है, कुहिने र नकुहिने वस्तुलाई केही प्रशोधन गरेर केही चिजहरू
के काम गर्छ यसले अङ्कल?
बनाउनका लागि नयाँ मेसिनहरू जडान गरेको रहेछ।
के के काम गर्छ रे यसले?
हाम्रो वालिङ नगरपालिकाले व्यवस्थापन गरेको कुहिने र नकुहिने वस्तु।
यो माछा, यो नकुइने, उताको कुहिने न। ए यहाँ त दक्षिणा पनि रहेछ।
वालिङ नगरपालिका सरसफाइ केन्द्र। ल त जाउँ।
लख्न उति छाता, उ त्यहाँनिर छाता छ।
हो त्यो बिग्रेछ त, न त लिएर आइज।
म तोडिदिनँ।
दर्शकबिनहरू, म तपाईँहरूलाई यस हाम्रो वालिङ नगरपालिकाले कुहिने वस्तुबाट बन्ने मल कसरी बनाउने रहेछ भनेर देखाउन गइरहेको छु। यस भिडियो मार्फत हेरेर प्रतिक्रिया दिनुहोला है। म तपाईँहरूलाई देखाउने छु। यहाँ नयाँ नयाँ बनाइराखेको रहेछ कि, जाने ठाउँ छैन क्या हो। यो चाहिँ एन्ट्रोटिक डिजेस्टर अथवा टिके के भन्छ, टिकेनिङ ट्याङ्क भनेको यो चाहिँ फोहोर जम्मा गर्ने कुहिने वस्तु चाहिँ यस ठाउँमा हालेर कुहाएर होइन प्रशोधन गर्दा यतातिर चाहिँ मल लिएर आउने। अझ यता हेर्नु जाऊँ।
अहिले यो ढाकेको रहेछ त। हाम्रो यस वालिङ नगरपालिकाले है वर्षेनी लाखौँ ल हेर्ने कुहिने मल यसरी प्रशोधन गर्दो रहेछ है। मल यहाँ रहेनछ, यहाँ रहेछ। हाम्रो वालिङ नगरपालिकाले कुहिने र नकुहिने वस्तु प्रत्येक घरबाट उठाएर वर्षमा लाखौँ रकमहरू आम्दानी जम्मा गर्ने गर्दछ। यसभित्र तपाईँहरूलाई देखाउन पाइने कसरी मल प्रशोधन गर्दो रहेछ भनेर।
यस्तो कस्तो बनाएको छ।
अस्ति खुल्लै थियो, अहिले बन्द गरेछ यसलाई। आइज बन्द रहेछ क्या, हेर्नै पाएन, तपाईँहरूलाई देखाउनै पाएन है बन्द भएर। यहाँ रहेछ खुल्ला। ए यो भर्खर नयाँ बनाउँदै रहेछ कि दर्शकबिनहरू, यो भर्खर नयाँ बनाउँदै रहेछ, नत्र म तपाईँहरूलाई राम्रोसँग देखाउनु थियो। अहिले यो नयाँ बनाएको रहेछ, त्यही भएर म तपाईँहरूलाई मल प्रशोधन गरेको देखाउनै पाएन है मित्रहरू। डर पो लाग्यो मलाई यहाँ माथि माथि हिँड्नु। यहाँबाट कुहिने वस्तुहरू अथवा के हो यो, यो पानी आउने ठाउँ रहेछ। अहिले भर्खर नयाँ बनाएको रहेछ कि यो, फेरि नयाँ बनाउनु लागेको रहेछ।
म पनि
जाऊँ मासतिर धुलो फाल्ने हो कि यहाँबाट बाहिर चाहिँ,
यो हामीले पाल्यो भने यो बाट जान्छ।
बाहिर चाहिँ धुलो छिर्नु नदिने कि त्यो। यो मैले देखाएको पाइपको काम के हो भने यहाँबाट यो नलीबाट पानी आउने, अनि पानी आएको चाहिँ यहाँ चाहिँ जम्मा हुने, अनि जम्मा भएको पानी चाहिँ त्यहाँ जो कुहिने वस्तुहरू यहाँ चाहिँ पेलेर आउँछन् नि, त्यो मलहरू चाहिँ माथि माथि उत्रन्छ। अनि चाहिँ जो चाहिँ बालुवा पनि हुन्छ, यहाँ बालुवा नि हाल्छ।
है, त्यसरी त गर्छ।
अनि चाहिँ त्यो जो मल हुन्छ माथि माथि उत्रिन्छ, अनि पानी सुकेपछि चाहिँ त्यो मल माथि माथि बस्छ। अनि त्यो चाहिँ डल्लो परेपछि त्यो डल्लोलाई चाहिँ जम्मा गरेर अहिले त्यो उता देखाएको ठाउँमा चाहिँ लगेर चाहिँ मल चाहिँ जम्मा गरिन्छ। ल तपाईँहरूलाई मैले यो हाम्रो वालिङ नगरपालिकामा रहेको सरसफाइ केन्द्र अथवा कुहिने नकुहिने वस्तु व्यवस्थापन गर्ने ठाउँ देखाइसकेँ। यसो भिडियो हेरेर प्रतिक्रिया दिनुहोला कमेन्ट बक्समा गएर।
पहिला जाउँ न अङ्कल।
हस् त, धन्यवाद। शुभ रहोस्, शुभ दिन।